Hello, welcome to the channel. आज हामी फेरि नयाँ भिडियो लिएर आएको छौँ है। आज चाहिँ यो भिडियोमा मुगलिन टु पोखरा अहिलेको लेटेस्ट रोड कन्डिसन हामीले के सुनेको छौँ भने भर्खरै यो पोखराको बाटो चाहिँ पुरै पिच भएको छ भन्ने कुरा हामीले सुन्नमा आएको छ है। सो त्यो हो कि होइन भनेर त्यो कन्फर्म गर्नको लागि मात्रै हामी चाहिँ यो ट्राभल गरिरहेछौँ। त्यस्तो धेरै केही काम छैन पोखरामा, तर त्यो बाटोको लागि चाहिँ यो ट्राभल गरिरहेछौँ र तपाईँहरूलाई बाटोको अवस्था कस्तो छ त्यो पनि हामी देखाउनेछौँ। अहिले हामी भर्खरै मलेखुबाट चाहिँ 2 किलोमिटर अगाडि बढेका छौँ होइन, मुगलिनतिर जाँदैछौँ। घाम लागेको छ बाहिर, 34 डिग्री सेल्सियस भनिरहेको छ सेन्सरले। एकदमै गर्मी छ बाहिर, भित्र चाहिँ मैले एकदम यहाँ चिसो बनाइरहेको छु होइन, हिँडिरहेको छौँ।
बाटो त खाली छ।
बाटो चाहिँ अहिले सुनसानै जस्तो छ, धेरै खासै गाडीहरू कुदेको छैन अहिले।
मान्छे।
अनि बर्खा हो, पानी परेको चाहिँ छैन, बादल लागेको छ है। बाटो पनि एक्सटेन्सन भइरहेको रहेछ, त्यो भएर धेरै ठाउँमा चाहिँ बाटो काट्दै बढाउँदै पिच गर्दै कतै भइसकेको छ, कतै हुन बाँकी छ, त्यस्तो रहेछ। के आयो यस्तो यो ठुल्ठुलो लरीमा।
कन्टेनर।
ल यो कफी सप छ यहाँ होइन, जाने बाटो पनि दामी बनाएर रहेछ यहाँ, अफरोडिङ गर्ने टाइपको। यो कफी सपमा हामी जान लागेको। हामी चाहिँ अहिले हिमालयन जावा, यो कुरिङटारको जावामा छौँ होइन। अनि एकदम गर्मी छ, कफी पनि खाएको थिएन आज। सो अहिले कोल्ड कफी आइस्ड अमेरिकानो लिएर अनि त्यसपछि फेरि ब्याक टु ट्र्याक पोखरा जाने बाटोतिर लाग्नुपर्नेछ। एकदमै गर्मी छ बाहिर चाहिँ, हुप्प छ, यहाँभित्र एसी भएर शीतल छ होइन। कफी वेट गरिरहेछौँ। ल पोखरा 92 किलोमिटर्स भनेर हामी ठ्याक्कै मुगलिन आइपुग्यौँ है। मुगलिन बजार शान्त छ, चहल पहल नै नभए जस्तो है, चक्काजाम जस्तो, चुनाव जस्तो चहल पहल नै छैन। मुगलिन बजारबाट अब हामी पोखरातिर मोडिरहेछौँ, पोखरा जाँदैछौँ। मोडिनु त पर्ने होइन। ल अहिले हामी चाहिँ यो मुगलिनको पुलमा छौँ होइन। आज चाहिँ हामी अहिले हेर्न सकिन्छ यहाँ त्रिशुलीमा बाढी आइरहेछ है। अनि त्यसपछि जिम्नी रेडी छ। सो हामी चाहिँ मुगलिनदेखि पोखरासम्म गइरहेछौँ र मुगलिनबाट पोखरासम्मको अबको बाटोको यात्रा कस्तो छ, बाटो अहिले कस्तो छ, बाटो बनिसकेको छ भन्ने छ हामीले थाहा पाएको छौँ होइन। सो त्यो बाटो चाहिँ कस्तो भएको छ भनेर चाहिँ हामी त्यो बाटो हेर्नको लागि मात्रै पोखरा गइरहेछौँ है। यहाँ ट्रक आयो। सो यो चाहिँ मुगलिनदेखि पोखरासम्मको भिडियो हुन्छ। अब ढिलो नगरिकन भिडियो सुरु गरौँ है त। ल हामी मुगलिनको पुल क्रस गरेर ठ्याक्क पोखरातिर बढ्दैछौँ अगाडि होइन। अहिले कति बज्यो? 2:16 भएछ। 2:16 बजे हामी क्रस गरेका छौँ, 2:15मा क्रस गऱ्यौँ भनौँ न। अब यहाँबाट बाटो कस्तो छ? अब यता त राम्रै छ अहिलेसम्म त, 2 लेनको बाटो भयो। अघिल्लो पटक पोखरा जाँदाखेरि चाहिँ बाटो ध्वस्त थियो, कतै पनि राम्रो थिएन। अब अहिले चाहिँ पुरै बाटो राम्रो छ भन्ने त्यो सुनेर हिँड्दैछौँ होइन। अनि त्यो भएर हेरौँ अब। सरर हावा चलेको छ बाहिर, एकदमै हावा चलेको छ, तातो हावा क्या। चिसो त कतै हुँदै भएन यता, 35 भनिरहेको छ, उताभन्दा अझै यता गर्मी भयो।
मलेखु भन्दा?
अँ, यहाँ 35 भनिरहेको छ नि। मर्स्याङ्दी जलविद्युत आयोजना को ठाउँमा आइपुगेका छौँ है। के लेखेको छ? रुवा खोला पुल रे।
पुरै चहल पहल जस्तो देखियो है। के रहेछ यहाँ? भिर पाखा।
झरना छ क्या त्यहाँ एउटा।
लोकदोहोरी कार्यक्रम रे, पुरै ब्यानर स्यानर लेखेको छ।
क्याफे नै बनाएछ त्यहाँ त। अब फेरि
पनि जित्यो त्यसले। ल आबु खैरेनी आइपुग्यौँ है। उही पुरानो बजार, हर्न निषेध, अनि त्यसपछि गोर्खा जाने बाटो यहाँबाट छुट्टिन्छ। यहाँबाट दाहिने गयो भने गोर्खा 20-25 किलोमिटर कति पर्छ होइन, नजिकै छ, आधी घन्टा त पुगिन्छ। ल आबु खैरेनीबाट हामी त्यो बजार सकिने बित्तिकै अगाडि आइसकेपछि यसरी यो नयाँ बनेको बाटोमा आयौँ होइन। र यहाँ सट्ट हेर्दाखेरि चाहिँ दुई लेनको बाटो यताबाट जाने, दुई लेनको उता पोखराबाट फर्किने रहेछ। एकदम राम्रो जस्तो बनाएर रहेछ यो। अस्ति मैले एउटा भिडियोमा हेरेको थिएँ, यही बाटो हो, यो चाहिँ नयाँ बाटो हो है। सो आज चाहिँ साउनको 1 गते हो, ठ्याक्कै सङ्क्रान्ति होइन, साउनको 1 गतेको यो क्लिप हो। बाटो अब पुरै बनिसकेको छ भन्ने सुन्नमा आएको थियो है, तर अब थाहा चाहिँ छैन, कसैबाट पनि त्यो कन्फर्म हुन सकेको चाहिँ छैन। तर अब आज हाम्रो यो भिडियो मार्फत तपाईँले जानकारी चाहिँ पाउनुहुन्छ है। त्यो भएर यदि पोखरा जाने सोच बनाइरहनु भएको छ भनेदेखि चाहिँ अहिले I think यो राम्रै टाइम हुन्छ होला, किनभनेदेखि हरियाली छ क्या, पानी परिरहेछ, हरियाली छ, अनि त्यसपछि बाटो पनि यता पुरा बनिसक्यो भएपछि त राम्रो भयो नि त। हेर्दाखेरि त राम्रो बनाएको छ जस्तो छ। अब कहाँसम्म बनाएको छ हेरौँ न, सर बाटो त। अब यहाँ कति स्पिड लिमिट हो भनेर त्यो चाहिँ राखिसकेका छैन जस्तो लाग्यो मलाई। ए तर यहाँ स्पिड लिमिट चेक पनि हुन्छ भन्ने सुनेको थिएँ मैले, कहाँनिर हो फेरि ट्राफिकहरूले फेरि च्याखे थापेर बिजनेस गरिदिन बेर छैन यहाँ। त्यो स्पिड लिमिट चाहिँ मैले अहिलेसम्म चाहिँ यहाँ याद गरेको छैन, अघि स्टार्टिङमा सुरुमा थियो जस्तो लाग्थ्यो। ल हेरौँ बाटो, ल 4 लेनको बाटो है, पहेँलो दुईवटा धर्कोको बिचमा दुईवटा लेन, उतापट्टि पनि त्यस्तै जेब्रा क्रसिङ पनि बनाइदिएको छ ठाउँ ठाउँमा, राम्रो बनाएछ यार। अब यो बाटो कति टिक्छ भन्ने कुरा चाहिँ अब यो समयले देखाउँछ होइन, अहिले भन्न सकिँदैन। तर अब यो बाटो बिग्रिनुभन्दा पहिल्यै यो बाटोको चाहिँ युटिलाइज गरिहाल्नुपर्छ कि, एक दुईचोटि पोखरा घुमेर हुन्छ नि, त्यही भएर सुरु सुरुमै हिँडिहाले हो। ल यो एउटा सेक्सनमा चाहिँ यतापट्टि लेफ्ट लेनको बाटो चाहिँ ब्लक गरेको रहेछ, बन्द गरेको रहेछ, त्यहाँ चाहिँ बनाउन बाँकी छ होला। तर हेर्दाखेरि त कम्प्लिट भइसकेको छ, तर खोल्न चाहिँ खोल्या रहेन रहेछ है। त्यो भएर हामी चाहिँ राइट लेनको बाटोबाट हिँडिरहेछौँ। अब मलाई जहाँसम्म लाग्छ यो एउटा सानो सेक्सनमा मात्रै यस्तो होला, हामी फेरि आफ्नो लेनमा मर्ज गरिन्छ। कि यहाँ यति बन्न बाँकी रहेछ कि यहाँनिर चाहिँ बन्न बाँकी रहेछ, पुल रहेछ, त्यो भएर पुलको सेक्सन बनाउनु बाँकी रहेछ, तर त्यसले केही फरक पर्दैन। यतापट्टि भइसकेको छ, बाटो राम्रो बनिसकेको रहेछ, त्यसले गर्दा रहेछ। यहाँबाट हामी फेरि आफ्नै लेनमा मर्ज हुँदैछौँ। माननीय ज्यूको गाडी जाँदैछ अगाडि, झन्डावाला गाडी, गण्डकी प्रदेशको।
नेपालको अहिलेको अवस्थामा सबैभन्दा राम्रो बाटो होला है।
नयाँ बाटो लेटेस्ट हो नि त यो। यो पहेँलो टल्केको हेरौँ न, चस्मा लगाइरहेको छु त्यही पनि आँखामा टल्किरहेछ कि यो। राति रिफ्लेक्टरको पनि काम गर्छ जस्तो लाग्यो यार। पेन्टको क्वालिटी चाहिँ राम्रै गरेका छन् जस्तो छ ठेकेदारहरूले। पहेँलो के ल। बत्या छ यो बस पनि मजाले।
यता चाहिँ पहेँलो पेन्ट गर्न भ्याएन।
यता चाहिँ बिचको आइल्यान्ड चाहिँ बनाइसकेको रहेछ। यहाँनिर एउटा स्पिड लिमिट देखियो 40को है, 40 भनेर राखिदिएको रहेछ। यहाँ पक्कै पनि चेकिङ हुँदैन होला, नभएदेखि यो यसरी यो पब्लिक ट्रान्सपोर्ट, यसरी यो सार्वजनिक यातायातको गाडीहरू यसरी बत्तिँदैन थियो होला है। तर एउटा भिडियोमा चाहिँ मैले कहाँनिर त्यो पुलिसहरूले चेकिङ गरिरहेको देखाएको थिएँ क्या, यही लेनमा हो पोखरा जाने बाटोमा स्पिड कन्ट्रोल गर्नलाई भनेर। त्यो भएर स्पिड लिमिटभन्दा धेरै माथि चाहिँ जानु हुँदैन।
Cruise control.
अब मैले अहिले 60 किलोमिटरको उसमा चाहिँ स्पिडमा क्रुज सेट गरिदिएको छु होइन। सो अहिले मेरो दुइटै खुट्टा रेस्टिङ पोजिसनमा छ अनि आफूले स्टियरिङ कन्ट्रोल गरिरहेको छु होइन। बाटो एकदमै राम्रो छ, असाध्यै राम्रो बाटो छ। 4 लेनको बाटो भयो नि त, त्यो भएर
क्रुजमा हिँडे जस्तै भइरहेको।
क्रुज गरिरहेछौँ हामी 60 किलोमिटर पर आवरको स्पिडमा।
स्पिड लिमिट 40 छ।
स्पिड लिमिट 40 छ, तर ऊ तिनीहरू 100मा गइसक्यो। यहाँ धुपी रोपेर रहेछ क्या।
कहिले ठुलो हुनु?
गाईले खाइहाल्छ नि, छाडा चौपायाले खाइदिन्छ। अहिले माइलेज मैले रिसेट गरेको छु होइन, अनि यहाँ स्क्रिनमा हेर्न सकिन्छ अहिले के भन्छ ड्राइभिङ रेन्ज अहिले आधा ट्याङ्की, लगभग आधा ट्याङ्की तेल होला, अनि 214 किलोमिटरको रेन्ज देखाइरहेछ होइन, अनि 12 किलोमिटर पर लिटरको चाहिँ एभरेज आइरहेछ क्या अहिले। तर यो अहिले बढेर 14-15 पुग्छ, मैले भर्खरै रिसेट गरेँ हो। ल हेरौँ, बाफ्रे, पहिला आउँदाखेरि पुरै खत्तम थियो बाटो यो।
इन्टरनेसनल जस्तो बनाएको।
ऊ त्यहाँ अगाडिबाट फेरि यो बाटो बन्द रहेछ है हाम्रो सेक्सन। यहाँबाट फेरि हामी अब अर्को लेनमा मर्ज हुनु पर्यो, डाइभर्सन रहेछ यहाँ। यस्तोले चाहिँ झुक्क्याउँछ कि, एक सुरले हिँडिरहेको हुन्छ मान्छे। पुलको कामहरू चाहिँ बाँकी रहेछ। अब यहाँबाट हामी फेरि मर्ज हुन्छौँ आफ्नै लेनमा। सर्ट्स पनि हालिदिने हो कि न्यू मुगलिन पोखरा बाटो भनेर। गरेर।
कस्तो राम्रो बाटो है।
त्यो अलिअलि बन्न बाँकी छ भने यस्तै यस्तै बाटोहरू रहेछ जस्तो लाग्यो।
त्यो पुलहरू यताउता फेन्सिङ गर्न।
नबनेको त बाँकी छैन होला।
त दुइटै लेन खोलिदिइहालेको रहेछ त।
यहाँ फेरि 30को स्पिड लिमिट रहेछ।
कर्भ भयो ल। कस्तो राम्रो बनाएको हेर न, आइल्यान्डहरू पनि सानो सानो वाला।
भर्खर भर्खर रोपेको रहेछ। यस्तै छ बाटो पोखरासम्म। त्यो इन्डियनहरू पागल भएको थियो नि एउटा भिडियोमा।
यो बाटो देखेर।
बा पोखरा जाने बाटो नेपालका रोड बहुत अच्छा है, इन्डिया से तो बहुत अच्छा है भन्दै थियो। एउटा मात्रै हो बिचरा, उसको देशमा सबै ठाउँमा राम्रो बाटो छ, हाम्रो भर्खर खुले बाटो खोजेर।
त्यही त। यसो त पहाडहरू देखिन्छ, हरियाली देख्छ, सबै कुरा हुन्छ नि त हाम्रोमा।
होइन, राम्रै छ नि त यो बाटो त, नयाँ भइन्जेल अब अर्को वर्षदेखि खन्न थालिहाल्छ, त्यसपछि फेरि त्यस्तै हो।
क्या दामी यार।
क्रुज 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 60मा क्रुजिङ, क्रुजिङ एट 60।
त्यो रोडै खाली रहेछ। यता पनि भित्तातिर सबै उठाएर बनाएर रहेछ नि त, राम्रै हिसाबले बनाएर रहेछ।
ए ए।
आज फेरि मौसम पनि एकदम राम्रो भयो।
मर्स्याङदी रिभर भ्यू रिजोर्ट जाने बाटो चाहिँ पारिपट्टि रहेछ ल।
त्यहाँबाट जाने होला होइन।
रिजोर्ट देखिएन देख्न चाहिँ, पारिपट्टि हो क्या त्यो हरियो छाना भएको। यहाँ चाहिँ लाइनिङ गर्न बाँकी रहेछ कि फेरि है।
फिनिसिङ टच।
ल फेरि यहाँ भित्ताको मुनतिर
त्यो रक क्लाइम्बिङ गर्ने ठाउँ आयो।
हो जस्तो छ।
अँ, यो स्ट्रक्चर हेर्दा
यहाँ गर्छ नि।
यता चाहिँ अलिअलि बनाइरहेको जस्तो लाग्यो है, कि बनिसक्यो हो?
अँ
यता त हाइवे टाढो बनाएको छ फेरि।
लाइन त भइसकेको रहेछ, तर अब यो पोलमा चाहिँ बल्ब के अरे बत्ती हाल्न बाँकी रहेछ होइन।
यो त
पोलमा बत्ती पनि हालेपछि चाहिँ बवालै हुन्छ यो।
भनेपछि लाइट पनि हाल्नै खोजेको रहेछ, नभए त हाइवेहरू अँधेरो हुन्छ नि।
हो,
यो त हाइवे टाढो बनाएछ है यहाँ त।
पछाडिको लोकल बसले हर्न बजाएर उसले साइड मागिरहेछ कि
रक क्लाइम्बिङ आइदै गर्छन्।
को आएर
कति बत्ती नखोजेको हो त्यो गाडी।
रोड खाली छ। त्यो कस्तो खालको बजार हो, सबै बन्द छ।
पुरानो बजार रहेछ।
त्यो बाइक कहाँबाट कुदाइरहेछ यार त्यो मान्छेले,
अँ,
उल्टो लेनमा है।
अर्को लेनबाट
हेर न त्यो उल्टो लेनबाट यो मान्छे बाइक कुदायो कि।
ए
ठेक्कार होला नि त।
कन्टेनरको कफीवाला आउनलाई 10 किलोमिटर बाँकी छ भनेर।
कहाँ यार्ड थियो?
हजुर अँ त्यहाँ बोर्ड
बोर्ड
रहेछ।
बन्दीपुर केबल कार जाने ठाउँ यहाँबाट जाने हो नि त।
कुन यो?
बन्दीपुर केबल कार,
ए
यो बन्दीपुर जाने ठाउँ हो।
केबल कार जाने ठाउँ यहीँ उहाँ माथि छ नि केबल कार, उता केबल कार
ओहो,
स्टेसनै रहेछ त।
त डुम्रे त आइसकेको छैन होइन?
छैन। यो चाहिँ केबल कारबाट जाने, गाडीमा त अगाडिबाट जाने।
अँ
सञ्चालन नै भइसक्यो केबल कार।
भइसक्यो कहिले, 2-3 वर्षै भयो।
संस्थान त भइसक्यो
हामी मनाङ जाँदै सञ्चालन भइसक्यो।
इभी चार्जिङ बन्दीपुर हिलको विज्ञापन रहेछ कि यो निलो देखिया छ नि।
ए
कति धेरै विज्ञापन गरे है।
अँ टाटा इभीको fast charging station 1 kilometre ahead रे। बाटो यस्तो राम्रो भइसकेपछि त एक चार्जमा त काठमाडौँबाट पोखरा त मजाले पुग्ने रहेछ। यो फेरि अर्को एउटा बेको मान्छे लेन मिचेर उल्टो बाटो आइरह्यो।
डुम्रे नै आइपुग्न लागेको छौँ त हामी। डुम्रे होइन, अँ डुम्रे बजार आइसक्यो त।
ओ देखिसक्यो त
मनाङ जाने हजुर, झुकेर राइट ह्यान्ड साइडतिर नजाने फेरि मनाङ पुगेला नि हामी।
डुम्रे। बेसर जान त।
झुकेर झुकेर राइट ह्यान्ड
गइदिइहाल्ने।
ए
साइड गइदिएर अरे क्या हामी त
धेरै गर्मी भएर मनाङ गए चिसो खान जाने।
हो बाफ्रे, ल बाटो हेरौँ न कत्रो बनाएछन् कि बाटो ल।
गाडी मोड्नु।
डुम्रे बजारै यस्तो भयो।
हैट डुम्रे बजार त
डुम्रे बजार त रोड क्रस गर्न नि त तनावै हुने बनाए चाहिँ।
बाबा हो। ल
सर्भिस लेन उता,
एउटा लेन उता, दुईवटा यता, दुईवटा उता,
गाडीबाट जाने त यतैबाट होइन मन्दिरको त।
ठुलो बनाएछ।
बाटो त गजब बनाएछ ल।
कता हो अरे मनाङ जाने बाटो?
ऊ उता गइसक्यो, छुटिसक्यो।
त्यहाँ होइन।
यता मासतिर चाहिँ बन्दीपुर जाने बाटो।
अचम्मले।
केबल कार, यता चाहिँ गाडी।
हो ल, यो चाहिँ बन्दीपुर जाने बाटो भयो होइन।
खड्की रानी रे बन्दीपुर।
अनि यताबाट फेरि हामी एउटै लेनमा मर्ज भएको छौँ आउने जाने गरेर। उतापट्टिको हाम्रो लेन बन्द रहेछ होइन।
पुलमा चाहिँ बन्द हुने रहेछ।
पुलको काम चाहिँ बाँकी रहेछ। यो चाहिँ झुक्क्याउने रहेछ कि यस्तो टर्निङमा चाहिँ उताबाट आइरहेको गाडीलाई लेन मर्ज भएको छ भन्ने थाहा पाएन भनेदेखि इन्डियनहरू फाइदा उठाइरहेछन्। यो नेपाली नै रहेछ।
नम्बर प्लेटै झुकेको
इम्बोस नम्बर प्लेट त्यो हेर्दाखेरि चाहिँ इन्डियाकै गाडी जस्तो त लाग्ने कि टाढाबाट हेर्दा, नजिक आएपछि मात्रै त्यो नेपालको जस्तो लाग्ने, नभएदेखि चाहिँ यहाँबाट त खोल्या रहेछ है।
त्यही
बन्दीपुर तोरी मिल।
जानुहोस् जानुहोस्। दमौली आएछ
60मा त एकदम स्लो हिँडे जस्तो हुँदो रहेछ।
यो बाटोमा।
यिनीहरूले यो बाटोमा स्पिड लिमिट कति राख्छ होला?
30 राखिरहेको छ कति ठाउँमा।
30 त अति हो। त्यो सिटी एरियाहरूमा अलिकति त्यो हुन्छ नि,
30 र 40 छ।
60 राखे चाहिँ हुन्छ होला है।
बस्ती भएको ठाउँमा चाहिँ ठिकै होला 40सम्म, नभएदेखि त हाइवे त हाइवे हो नि त।
60 राखे चाहिँ ठिकै होला।
60 त मिनिमम हुनुपर्छ यहाँ त। 60 ठिकै हुन्छ होला। ठ्याक्कै आधै राखेको रहेछ 30। यो 30 भनेको छ नि, 30मा त यस्तो हुन्छ ल। ल यो 30 हो ल।
यो त दौडेर पुग्छौँ बरु।
यो 30मा हेर्दा हो त्यो भएर अब यो बाटोमा 30 राख्दा फेरि यतिको हुन्छ, मान्छेले पागल भन्दैन।
यो त हिँडेर पुग्छ होला योभन्दा त।
7 घन्टा लाग्छ पोखरा पुग्नलाई।
60 त राख्नुपर्छ यो बाटोमा त।
ठाउँ ठाउँमा 80, नभएदेखि 60 त। ठुलो बाक्लो बस्ती रहेछ नि दायाँपट्टि त।
अब दमौली आइसक्यो नि त, अब यो टर्निङबाट त बजारै आयो नि।
ए कत्रो ठुलो एरिया रहेछ यता त
दमौली सुरु भयो।
दमौली सुरु भयो।
ओभरहेड ओभरपास जस्तो बनाएर रहेछ नि त। तल तल जाने बाटो, माथि माथि जाने। ल हेर्नु दमौली बजार।
हाइटै बनाइदिएछ त्यहाँ त।
दमौली बजार आइपुग्यौँ हामी। अघि बत्यामा हिरो यही होला, धादिङे केटो रहेछ।
जिगज्याग पाराले रोड क्रस गर्छ नि त।
ठुलो बाटो भयो, जताबाट काटे नि भयो जस्तो। अब त्यो ल हेरौँ दमौली बजार। झट्ट हेर्दाखेरि यो त 8 लेनको बाटो छ। ल हाइवेमा हिँडिरहेछ मान्छेहरू।
होइन, फ्यामिली बोकेर हिँडिरहेछ तै पनि रेस्पोन्सिबल ड्राइभिङ छैन क्या।
बच्चा
बच्चा छ त्यस्तो के होला है।
यो त हाइवे त हाइवे हो नि त।
सास रोक्ने पुल आउला होइन?
हो।
ट्राई गर्नुपर्छ है आज।
सास रोक्दा फेरि फेरि पिसाब आउला भन्ने डर।
उयो पुल होइन, म यहाँबाट सास रोकेर त्यहाँ पारिसम्म पुग्ने।
अनि त्यो पुरा भएपछि केही आफ्नो एउटा इच्छा, एउटा इच्छा केही गर्ने अनि त्यो फुलफिल हुन्छ।
इच्छा गर्ने,
ल ठुलो इच्छा गरौँ है।
कुन चाहिँले गर्नु,
सास रोक्दा पिसाब आउला भन्ने डर भयो कि यहाँ त।
कुन चाहिँ कसले गर्न सक्छ? चारजनामा ट्राई गरौँ त।
म त सक्छु, मैले त धेरैचोटि गरेको छु।
खोला कति राम्रो रहेछ, हरियो।
तर कसको फोक्सो हेल्दी छ भन्ने पनि हो नि त।
म गर्छु अब आज चाहिँ।
पख्नु पख्नु, अहिले लामै छ नि त यो पुल।
सुरु भएन, 2-3 मिनट त लाग्छ।
नदी पुलमा अब हामी यहाँबाट सास रोक्छौँ। अब सुरु गर्नुपर्छ है। ल 3 2 1 गो।
सक्यौ, हामी सबैजनाको इच्छा पुरा पनि भयो।
इच्छा पो गरिएन त, सास मात्र रोकिएछ।
सास रोकेको बेलामा थाहा पनि हुँदैन रहेछ के इच्छा गर्ने गर्ने।
म त अर्को साइड पुल बनिरहेको रहेछ हेर्दै थिएँ।
ल रोक्यो यार।
अब चाहिँ बाटो सकियो जस्तो लाग्यो।
त्यो ठुलो त्यो
है?
बनेको बाटो सकियो जस्तो छ है।
यता बनाखाइन् जस्तो छ।
ल ठ्याक्कै यो मादी खोला पुल क्रस गर्ने बित्तिकै होइन, यो ब्यास नगरपालिका भन्छ तनहुँको यो ठाउँमा चाहिँ एउटा सेक्सनमा चाहिँ अहिले पनि ग्रेभल छ। त्यो चाहिँ यहाँ हामी अहिले हिँडिरहेछौँ है। यो बाटो चाहिँ अलिकति बाटो बन्न बाँकी रहेछ, लगभग 200 मिटर जति बाटो चाहिँ बन्न बाँकी रहेछ। यहाँबाट फेरि पिच आइसक्यो, यहाँबाट पिच आइसक्यो। चापाघाट टोल, यो चापाघाट टोल भन्नेमा 200 मिटर जति बाटो बन्न बाँकी रहेछ।
पारिपट्टि बस्ती त बबाल रहेछ।
तनहुँ जिल्लामा हामी अहिले सफर गरिरहेछौँ। एभरेज फ्युल इकोनोमी पनि बढ्यो अहिले 13.1 मा छ होइन, यहाँ हेर्न सकिन्छ। यो अझै बढ्छ। ल यहाँको एउटा यो सेक्सनमा चाहिँ यो रोडको मार्किङहरू हुन बाँकी रहेछ, पेन्ट गर्न बाँकी रहेछ क्या यो पहेँलो धर्को तान्नलाई होइन। पिच चाहिँ भइसकेको छ।
त्यो
क्रुज कन्ट्रोल, कन्ट्रोल गर कन्ट्रोल। यहाँ पनि रोड मार्किङहरू हुन बाँकी रहेछ, फुल रोपेको रहेछ यहाँ आइल्यान्डमा बिचमा डिभाइडरमा।
गोडमेल हुन बाँकी रहेछ।
त्यो ललितपुरको जस्तो फुल रोप्ने भने त लास्टै राम्रो देखिन्छ होला है यो बाटोमा।
त्यहाँ त सिजन अनुसारको फुल ल्याउँछ ललितपुर।
ठुल्ठुलो
यस्तो ठाउँ छ, त्यहाँ इँटाभट्टा त्यहीँ छ, बस्ती त्यहीँ छ।
अनुमति दिन हुँदैन।
होइन, पहिला अब त्यो इँटाभट्टा खोलायो होला, अब त्यस बेला यहाँ बस्ती थिएन होला, तर अब त सार्नु पऱ्यो नि त, सार्ने त हुन्छ नि त।
घरहरू पछि बन्यो।
यतैतिरको मान्छेको होला अनि कसले सार्नु। यो एरियामा चाहिँ रोड लाइनमा घरभन्दा नि भित्रभित्र ज्यादा घर रहेछ है।
बाटो छोडेर
हाइवेमा भन्दा नि पछाडि पछाडि घर रहेछ।
पाटहरू रहेछ नि त भित्र, खेत जस्तो होइन।
यो एरिया चाहिँ ठ्याक्कै त्यो इन्डिया जस्तो कि अगाडि अगाडि के पनि नहुने।
कहाँबाट आइरहेछ? ल अहिले हामी यो थर्पु भन्ने ठाउँमा आइपुगेका छौँ होइन।
के हो?
यहाँ चाहिँ अलिकति बन्न बाँकी रहेछ कि, यहाँ अहिले पनि यो एउटा लेन मात्रै सञ्चालनमा रहेछ, अनि अर्को लेन कम्प्लिट भइसकेको छैन जस्तो छ। तर पिच चाहिँ भइसकेको छ है, पिच चाहिँ सबै पिच भइसकेको छ। रोड मार्किङहरू त्यो सबै नभएको कारणले गर्दाखेरि वान वे जस्तो भएर रहेछ कि। यहाँ हेरौँ न, राइट ह्यान्ड साइडमा यहाँ काम भइरहेछ अहिले पनि। त्यो अलिअलि बाँकी थियो भनेको थियो, सायद यही बाँकी रहेछ कि कम्प्लिट हुनलाई। थर्पु भन्ने ठाउँ रहेछ है यो चाहिँ।
ट्याक्सी बनायो
पिङ्क कलरको कालो प्लेटको नेटा गाडी चाहिँ, नेटा ट्याक्सी रहेछ कि यहाँ पोखरा गण्डकीको होला सायद।
झुक्काउनलाई मान्छेलाई।
यहाँ अलिकति अफरोड आयो जस्तो छ।
हो, यो पहिरो जाने ठाउँ।
हो, यहाँ फेरि अफरोड आयो है। अब यो कति लामो अफरोड छ हेरौँ है त। ल
पहिरो क्षेत्र रहेछ नि त।
यति चाहिँ काम गर्न किन बाँकी भयो होला त?
पहिरो गएर नि ठाउँ भएर हो कि।
यति चाहिँ पिच हुनै बाँकी रहेछ है।
बजारै आएन।
के ठाउँ हो? ठाउँ नै थाहा हुँदैन।
बोर्ड राखेको छ, खैरेनी टार।
खैरेनी टाढो
त्यही लेखेको छ। कुन जिल्ला रहेछ तनहुँ?
तनहुँ हो।
तनहुँ नै होला नि यो त, जिल्ला त।
तनहुँ नै हो। शुक्ला के भन्ने गाउँपालिका के शुक्ल के
बोर्ड पनि यति सानो हुन्छ कि आँखाले नै देख्दैन एड्रेसको।
आज बोर्डमा।
दुलेगौडा, दुलेगौडा अरे। ल ठाउँ पनि
शुक्ला गण्डकी नगरपालिका,
रमाइलो रमाइलो नाम भएको ठाउँ आउँछ।
शुक्ला गण्डकी नपा, गौडा हो कि गैँडा हो त्यो चाहिँ हेर्नु पऱ्यो।
गौडा होला नि,
दुले गौडा नै हो,
गौडा नै रहेछ, गैँडा
गैँडा त होइन होला।
गौडा हो।
त्यही त।
गौडा नै रहेछ।
त्यो राम्रो लेन चाहिँ सकिएछ है, मेन्टेन लेन। अब त
त्यो मिलाएको बाटो चाहिँ सकियो जस्तो छ। ल ऊ त्यो डाँडो हेरौँ न, त्यो कस्तो त्यो च्याउको जस्तो, मसरुमको जस्तो।
राम्रो देखिन्छ। लास्ट टाइम नै हामीले नोटिस गरेको थियौँ नि त्यो
ल गजब। अनि यो काटेको हेरौँ न, यो खोलाले यो काटेको होइन
साइडपट्टि यो खोलाले काटे होला होइन त्यो।
है, यो खोलाले काटेको नेचुरल त होला यो, अब काटेको।
अझ क्रस निकाले जस्तो पहिल्यैदेखि थियो, मैले थाहा पाएदेखि।
खोलाले।
तर त्यो डाँडो चाहिँ गजब रहेछ, च्याउ आकारको। आयो।
Eyes on the road, hands on the steering.
के भन्नुहुन्छ दिदी मलाई?
बुझ्नुभयो? Eyes on the road, hands on the steering.
त्यो त त्यही
Foot on the pedal.
थपिदिनु भयो। Camera on Prabha's hand.
लेखेको छ र दिदी त्यस्तो?
मैले आफै बनाएँ।
त्यो हामी एकचोटि उता त्यो शेर्माथाङ जाँदाखेरि के भर्खरको अल्लारे केटो थियो ड्राइभर होइन, 20 21 22 23 वर्षको केटो। अनि प्रभा र म पछाडि बसेका थियौँ है। त्यो केटो खालि प्रभालाई हेर्छ यहाँ ऐनाबाट, अनि हेरिरहन्छ।
राम्रै लाग्यो त।
अनि मोरोले यसले अप्ठ्यारो पार्ने भयो भने जस्तो भइरहेको थियो, नभन्दै हिलोमा लगेर झ्याप्पै हाल्यो गाडी।
हजुर, उताउनु भयो।
फेरि ल्यान्ड क्रुजर पुरानो।
ल्यान्ड पुरानो थोत्रो ल्यान्ड क्रुजर के
त्यो प्रभाको पो गल्ती रहेछ, ड्राइभरको होइन रहेछ त त्यो। प्रभा धेरै राम्री भएर।
हेरे हिलोमा लगेर हाल्यो। अब त्यसले पहिल्यै अगाडि त्यो फोर will लाएर त गयो भए त्यो सट्ट कट्ने होइन। अब उसले हाल्यो, गाडी फस्यो। अनि ओर्लेर हामीले त्यो गाडीलाई हुन्छ नि अब त्यो निकाल्नलाई कति मेहनत गर्नु पऱ्यो कि बिचरा।
Enjoying the ride drive.
enjoy क्रुजमा sir खासै इफोर्टै नचाहिने क्या। कायुन हाइवे ब्रिज के लेखेको छ?
कायुन।
चाइनिजको
Safety is better than के हो लेखाएको थियो तर पछि हेर्नै पाएन।
ठेकेदारको नाम हो जस्तो छ।
Safety is better than something लेखिरहेको थियो। यता त कस्तो प्लेन छ है।
यो बाटो नि पहिला बिग्रेको बाटो हो नि, एकदम नै बम्पी रोड थियो नि। अहिले त कस्तो आनन्द भएछ। भाइब्रेसन हुन्थ्यो बाटो गाडीको पनि।
ल यहाँ चाहिँ पुरानै बाटो भेटियो ल। पहिलाको फ्ल्यासब्याक हुने भएछ, रिक्याप हुने टाइपको। पहिलाको बाटो यस्तो थियो ल हेरौँ।
सकियो, रियालिटीमा आयो।
पहिलाको बाटोको अवस्था यस्तो थियो है। यस्तो बाटोबाट हामी अहिले त्यस्तो राम्रो बाटोबाट हामी यस्तो बाटोमा आयौँ। पहिलाको बाटोको अवस्था यति थियो भनेपछि यतातिर चाहिँ सुरु भएर रहेछ, खनेर चाहिँ भ्याएछन् तर सम्झाउन पनि भ्याएको छैन। बाटो बन्ने त कहाँ हो कहाँ हो, यो कति किलोमिटर यति होला यो त ढाड भाँचिने खालको बाटो छ फेरि। ए
यो त पृथ्वी चोक नपुगेसम्म यस्तै हो।
होला अब
पुङमा लागेपछि बिग्राछ भने यही रहेछ जस्तो लाग्यो।
कति किलोमिटर स्ट्रेच हो, यति बाटो चाहिँ बन्न बाँकी रहेछ।
पोखरा युनिभर्सिटी त यहाँ पो रहेछ त। यो हो पोखरा युनिभर्सिटी।
हो।
ए बाटो त
भनेपछि त्यही 400-500 मिटर जतिको स्ट्रेच चाहिँ
बनाउँदै रहेछ क्या।
1 किलोमिटरै थियो क्या हो, याद गरिनँ मैले। यताबाट फेरि बनाएर रहेछ बाटो।
आफ्नै टाइपले बनायो त मान्छेहरू।
बेगनास ताल जाने चोक क्रस भयौँ हामी।
बेगनास र रूपा ताल होइन, दुईटा ताल।
यता पनि धेरै ठुलो बाटो भएर रहेछ नि त।
कस्तो नराम्रो बाटो थियो।
ठुलो बाटो, यता तल पनि बाटो, माथि पनि बाटो, दायाँ पनि बाटो, गजब बाटो हुने रहेछ ताल चोकमा।
अफरोडै रहेछ त।
यहाँ फेरि अलिकति बाटो बन्न बाँकी रहेछ, लगभग 100 मिटर जति। यहाँ त्यो देखियो ल ठाउँ ठाउँमा। भनेपछि मैले पाएको जानकारी सही नै रहेछ। लगभग 3-4 किलोमिटर जति बाटो चाहिँ बन्न बाँकी छ भने जस्तो गरेको थियो। कम्प्लिटली त होइन, तर जे होस् टच गर्ने भनौँ न, त्यही हो जस्तो लाग्यो। सबै जोडजाड गर्दाखेरि त्यति। अब पल्लो साइडको त बन्न बाँकी नै छ होइन, तर त्यो नबने पनि जे होस् अब ओहोरो दोहोरो गर्न बाटो त छ नि त।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ ठ्याक्कै 3 घन्टामा हामी पोखरा आइपुगेछौँ। तर बिस्तारै आएको छौँ हामी, अलमल गर्दै आएको छौँ होइन। त्यो भएको कारणले गर्दाखेरि हो, अलिकति 15-20 मिनट आधी घन्टा जस्तो छिटो आउन सकिन्थ्यो होला सरासर आएको भए। भनेपछि 2.5 घन्टामा अथवा ढिलोमा आरामले आउँदाखेरि पनि 3 घन्टामा चाहिँ
मलेखुबाट है, मुग्लिनबाट
मुग्लिनबाट चाहिँ मुग्लिनबाट चाहिँ
1, 2, 3, 4।
मुग्लिनबाट त 2 घन्टा त भएन हामी आएको, 2 बजे मुग्लिनमै थियौँ।
ए हो,
1 बजे, 2 बजेबाट 2 घन्टा भयो ठ्याक्कै
अँ।
ए भनेपछि मलेखुबाटको यो टाइम रहेछ।
अँ, मलेखुको टाइम चाहिँ हो।
ए मुग्लिनबाट 2 घन्टामा मजाले आइपुगिँदो रहेछ।
टल्किएर के देखिन्छ र?
ठ्याक्क त्यो उताबाट लामो
ल हेर्नु त्यहाँ माथि डिजिटल डिस्प्ले पोखरा, तलपट्टि डेट पनि रहेछ, डिजिटल टाइम 4 to 1 रे,
4 to।
2 2 भयो, 4 5।
4:21, 4:22 होइन। ल यसै गरी हामी पोखरा आइपुगेका छौँ है। बाटो चाहिँ राम्रै रहेछ, ठाउँ ठाउँमा कुनै कुनै ठाउँमा मात्रै अलिकति अप्ठ्यारो हो, तर त्यस्तो अप्ठ्यारो पनि छैन, आत्तिनुपर्ने केही पनि छैन। बरु जति बाटो बिग्रिनु छ जे छ त्यो उता अरू हाइवेतिर बिग्रेला, तर यो मुग्लिनबाट पोखरा आउँदाखेरि चाहिँ साह्रै नै इन्जोय गरियो। अनि 2 घन्टामा मजाले आउन सकिने रहेछ। त्यो भएर चाहिँ अब आजको यो भिडियोलाई चाहिँ अब लगभग हामी यहीँ टुङ्ग्याउँछौँ। फेरि अर्को भिडियो लिएर आउँला। अब त्यतिन्जेलसम्मको लागि चाहिँ बाई बाई। ससुराली रोदी रे रेस्टुरेन्ट,
जानुहुन्छ त? जानुहुन्छ त? सोधी ससुराली रोदी रे।
आफ्नै ससुराली हो कि अर्काको ससुराली हो?
ससुराली रोदी,
ससुरालीमा
ससुराली रोदी रेस्टुरेन्ट।
रुखहरू कति ठुलो भएछ, मैले त्यस्तो फिल गरे हो कि होइन। नआएको पनि 1.5 वर्ष, 1.5 वर्ष दसैँमा आएको मुस्ताङ दादा।
उहाँ 2 वर्ष भएन
फिल गर्नु पर्दैन नि, देख्नै पाइन्छ त, रुख ठुलो भएको छ त,
अँ, रुख यति ठुलो थिएन।
फिल गर्न त गएर छुएर अङ्गल मार्नुपर्छ। फिल गर्नु
हेर्दै थाहा हुन्छ त होइन।
हे, मलाई त्यस्तो लागिरहेको छ।
ताल हेर न टल्केको क्या, फेवा ताल टल्केको।
अँ, मलाई कस्तो मनपर्छ लेक साइड।
यो नि यो हामी
ल यो पोखराको लेक साइडमा आइपुगेका छौँ।
पार्किङ वान लेन दिएकै रहेको छ त।
त्यो डे हेरी हेरी पार्किङ हुन्छ नि यहाँ, कुन डे चाहिँ यता साइडमा, कुन डे चाहिँ उता साइडमा हुन्छ। लास्ट टाइम हामी आउँदा थाहा पाएको कि त।
ल
ल सेन्ट्रल पोइन्टमा आइपुग्यो,
कस्तो शीतल भयो यहाँ आएपछि।
हामी पोखराबाट पोखरा आइपुग्यौँ होइन त।
लेक साइडै आइपुग्यो।
अब त पोखराको लेक साइडमा हामी हिँड्दैछौँ है।
स्ट्रिट आइपुग्यो, 16th street आइपुग्यो, स्ट्रिट नम्बर 16।
ल
जियासलाई मेरो बिहार खुवाउने। सुनिन हाइवे।
हटाएको थियो नि त, बिचमा थिएन नि त त्यो, धेरै पछि हो।
बन्द थियो है। अँ,